मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम मोडर्न टकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रम मोडर्न टकमा हामीले विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सामाजिक, आर्थिक, राजनीतिक, साहित्यिक या धार्मिक विविध क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा हामीले यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जसले आफूले रोएर बिताएको त्यो पललाई, त्यो आँसुलाई शक्तिमा बदल्नुभयो। आफू मुम्बईको कोठीमा बेचबिखन परेर पनि नेपाल आएर आफूलाई उद्धार भइसके पछाडि आफूले जस्तै पीडा अरूले भोग्न नपरोस् भनेर शक्ति समूह नामक संस्था स्थापना गर्नुभयो। हजुर, आजको प्रस्तुतिमा हामी शक्ति समूहकी अध्यक्ष सुनिता दनुवारसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सन्तोषीजी।
आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले विशेष गरी हामी यही अभियान मानव बेचबिखन विरुद्धकै अभियानमा व्यस्त र त्यसमा पनि हामीले विशेष गरी अहिले चाहिँ गाउँ गाउँमा जो चाहिँ शिक्षकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, गाउँको महिला समूहहरू, त्यसै गरी किशोरी समूहहरूलाई चाहिँ अवेर गर्ने खालको, उनीहरूलाई चाहिँ जनचेतना जगाउने, जसले गर्दाखेरि उनीहरू आफूले बुझ्यो भने अरूलाई बुझाउन सक्छ, जसले गर्दा बेचबिखन न्यूनीकरण हुन सक्छ भन्ने त्यही अभियान चलाइरहेका छौँ र त्यसमै बढी व्यस्त भइएको अवस्थाहरू छ। र त्यो सँगसँगै अहिले चाहिँ एउटा इराकमा जो चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ भूकम्पपछि बेचिएको र त्यो दिदीबहिनीहरूसँग म आफै टच, उहाँहरूसँग उहाँहरूले कताबाट लिङ्क पाएर मसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ र कसरी उनीहरूलाई चाहिँ सुरक्षित तरिकाले रेस्क्यु गरेर नेपालमा ल्याउन सकिन्छ भन्ने यो विषयमा पनि बढी चाहिँ म बिजी नै छु भन्नुपर्छ।
इराकको प्रसङ्ग यहाँले उठाउनु भयो, कतिजना चेलीहरू चाहिँ इराक पुगेका रहेछन् त?
बहिनीहरूको भनाइअनुसार अब दुईजना बहिनीहरूलाई, तिनजना बहिनीहरू त आइसक्नु भएको छ। हामी लगायत न्युज 24 मिडियादेखि लिएर अन्य को पहलबाट चाहिँ उहाँहरू आउन सफल हुनुभएको छ। उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ लगभग 2000को हाराहारीमा नेपाली दिदीबहिनीहरू चाहिँ त्यहाँ हुनुहुन्छ जो चाहिँ बेचिएर बस्नु भएको छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। तर मसँगै पनि हेर्दाखेरि लगभग 17जना चाहिँ मसँग टचमा हुनुहुन्छ, मलाई उद्धार गरिदिनु पर्यो, मलाई गाह्रो भइरहेछ, म यसरी बेचिएको छु भन्ने उहाँहरूले चाहिँ मलाई कुराहरू राखिराख्नु भएको छ।
ए, कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू? कल गर्नुहुन्छ अथवा केमा कुरा गर्नुहुन्छ?
कलै चाहिँ हुँदैन अब, किनभने त्यो त्यहाँको जुन घर धनी भनौँ साउ नभएको बेला चाहिँ उनीहरूले लुकी लुकी फेसबुकमा म्यासेज पठाउने, इमोमा र भाइबरमा म्यासेज पठाउने, त्यसरी चाहिँ कुराहरू भइरहेको अवस्थाहरू छ।
हजुर। उताबाट फर्किएकाहरूलाई पनि यता केही अब सेल्टरमा राखेर होइन केही तालिम दिने अथवा रोजगारीको सुविधा दिने त्यस्तो पनि गरिरहनु भएको छ कि के छ?
ठ्याक्कै तपाईँले भनिरहँदाखेरि चाहिँ हामीले बहिनीहरूलाई भनिरहेका छौँ होइन, तर के भयो भन्दाखेरि जब बहिनीहरू आयो होइन, मुद्दा चलाइयो, मानव बेचबिखनको मुद्दा लगाइयो, अब मुद्दा चलेपछि पनि जिल्ला अदालतबाट चाहिँ दलाल जो मेन दलाल नेपालको थियो ऊ चाहिँ 50,000 धरौटीमा छुट्यो, जसले गर्दाखेरि बहिनीहरूलाई के भयो भन्दाखेरि बहिनीहरू हामीसँग पनि रिसाउनु भयो। अहिले म यसरी बेचिएको भन्दा भन्दै पनि मैले न्याय पाउन सकिनँ भनेर उहाँहरू अलिकता त्यो रिसाउनु स्वाभाविक पनि हो, किन भन्दाखेरि जो समस्या परेको छ उसले नै म आएर म बेचेको भन्छ, नबेचेको मान्छेले त म बेचेको त भन्दैन। तर पनि अब न्याय दिनुपर्ने ठाउँबाट उहाँहरूले न्याय नपाएपछि अलिकता रुष्ट व्यवहारमा चाहिँ देखिनु भएको छ। तर पनि
किन त्यस्तो भइरहेछ? किन न्याय पाउनुपर्नेले न्याय नपाएको अवस्था छ? के कारण?
एउटा त यस्तो छ, व्यक्ति विशेषको जुन यो सोच्ने होइन, जुन चाहिँ अब बुझाइ भनौँ न, कतिपय उसमा हेर्दाखेरि हामी कानुनलाई कार्यान्वयन गर्ने क्षेत्रलाई नै हेर्ने हो भने कानुनमै स्पष्ट भएको देखिँदैन। त्यसले गर्दाखेरि पनि ए यो पनि बेचबिखन हो र, यस्तो लाटोले पनि बेच्छ र भन्ने खालको चाहिँ त्यस्तो खालको उसले गर्दाखेरि पनि न्याय नपाएको, जुन पीडित चाहिँ साँच्चीकै पीडितको पीडित र पीडक चाहिँ अहिले पनि खुलेआम समुदायमा खुलेर हिँडेको छ। अब उसले कतिजना सप्लाई गर्छ होला होइन, एटलिस्ट अरू गर्नलाई त जोगिन्थ्यो नि उसलाई लगेको भए। अब त्यो छुटेको छ, उसले जसरी पनि उसले त काम त उसले गर्छ नै। त्यसले गर्दाखेरि पनि जुन साँच्चीकै पीडित महिला अथवा किशोरीहरू भनौँ, उनीहरूले चाहिँ न्याय पाएको अवस्था चाहिँ छैन।
अब भूकम्प पछाडि धेरै चेलीबेटी बेचबिखन भए होइन, बालबालिका हराए, किशोरीहरू हराए। अहिले चाहिँ अब धेरै हराएका पनि छन् अनि कतिपय उद्धार पनि भयो। अहिले चाहिँ अवस्था कस्तो देख्नु भएको छ, के छ अवस्था?
अहिलेको अवस्थामा अब प्रहरीकै डाटा हेर्ने हो भने 200 बालबालिका चाहिँ हराएको भन्ने छ होइन, तर अहिलेसम्म उनीहरू फेरि भेटियो भन्ने पनि छैन। र अब त्यो भूकम्प पछिको अवस्था अहिले हेर्दाखेरि जस्तो शक्ति समूहले पनि होइन अब काम गरिराखेको छ र धेरै दिदीबहिनीहरू चाहिँ जस्तो हामीले दिल्लीबाट हामीले रेस्क्यु गरेका थियौँ भूकम्पपछि नै बेचबिखनमा परेको, र हामीले पनि भूकम्पपछि नै उहाँहरूलाई चाहिँ रेस्क्यु गरेका थियौँ होइन। र त्यो सङ्ख्या हेर्दाखेरि यो चाहिँ र सरकारको डाटा हेर्दाखेरि पनि 15%ले चाहिँ यो जोखिम बढेको छ भन्ने कुराहरू आएको छ। र साँच्चीकै अहिले हेर्दाखेरि जस्तो तपाईँको आन्तरिक जुन हामी चाहिँ मनोरञ्जनको क्षेत्र भन्छौँ होइन, क्याबिन, रेस्टुरेन्ट, मसाज पार्लर, दोहोरी डान्स, यसमा चाहिँ अहिले चाहिँ यो ट्रान्जिटको रूपमा डेभलप भइरहेछ। र यहाँबाट दिदीबहिनीहरूलाई चाहिँ सप्लाई गरिन्छ, जस्तो चाइना होइन, साउथ अफ्रिका, कोरिया अथवा अन्य देशमा चाहिँ इन्डियामै भनौँ होइन, उहाँहरूलाई चाहिँ यसरी सप्लाई गरिरहेको अवस्थाहरू हुन्छ। र जुन जुन देशमा चाहिँ म पुगेको छु भने मेरो नामबाट चाहिँ दलाललाई चाहिँ कमिसन आइराख्ने कि as a same like network business होइन, त्यो हिसाबमा चाहिँ यो आपराधिक चाहिँ सङ्गठन बढिरहेको छ।
गतिविधिहरू।
र हामी यति हुँदाहुँदै पनि हामीले कहिले पनि मेन गिरोहलाई समाउन सकेको अवस्थाहरू छैन। र जो साँच्चीकै अपराधमा चाहिँ संलग्न हुन्छ त्यो व्यक्तिलाई हामीले समाउन सक्दैनौँ। समाइहाले पनि कानुनको कार्यान्वयन राम्रो छैन, जसले गर्दा छुटिहाल्छ होइन। त्यसले गर्दाखेरि समस्याहरू चाहिँ बढिरहेको, किनभने अहिले जोखिम छ, मान्छेलाई फकाउन पनि सजिलो छ, घर छैन, खानेकुराहरू छैन होइन, झन् मान्छेहरू ए विदेशमा गएर म कमाएर आउँछु भन्ने तरिकाले चाहिँ सोचेको हुन्छ। तर ठ्याक्कै दलालले चाहिँ त्यसको फाइदा उठाएर चाहिँ तपाईँको इराकमा बहिनीहरूको भनाइ सुन्दाखेरि लिएर जाने एजेन्टको इराकको बगदाद लैजाने, उहाँहरूलाई लाँदाखेरि के गर्दो रहेछ भने दुबईको भिजा लाउने, वर्किङ भिजा, अनि दुबईबाट दुबई चाहिँ ट्रान्जिट भयो, त्यहाँबाट उनीहरूलाई फेरि कुर्गिस्तान पठाउने, कुर्गिस्तानबाट चाहिँ उनीहरूलाई एउटा गाडीले एक दिनभरि एउटा गाडीले लाने, फेरि अर्को दिन अर्को गाडीले लाने, दायाँ बायाँ चाहिँ बच्चाहरू र बुर्का लगाइदिने होइन, त्यसरी चाहिँ बगदाद पुऱ्याउने, 4 दिन 5 दिनमा उनीहरू बगदाद पुग्दो रहेछन्। र त्यहाँ पनि एजेन्टको अफिसमा चाहिँ अब दिदीबहिनीहरूलाई राख्ने होइन, अनि त्यस पछाडि उसले चाहिँ राति परेपछि चाहिँ एक एकजना मेरोमा इन्टरभ्यू दिन आऊ भन्ने, अनि मलाई पहिला तिमीहरूले सेक्सुअल यो रिलेसन राख्न देऊ भन्ने होइन, अनि नमानेको खण्डमा म तँलाई यस्तो ठाउँमा पठाउँछु कि तँ यहाँ त एकदमै त्यो नर्कको ठाउँमा म तँलाई पठाउँछु भन्ने त्यस्ता खालका धम्कीहरू दिने। बहिनीहरूले भनेअनुसार कतिलाई चाहिँ औषधि केही खुवाइदिने, त्यो खुवाएपछि उनीहरूलाई केही पनि थाहा नहुने होइन, अनि त्यस्तो गरेर पनि उसले चाहिँ अब यौन दुर्व्यवहारहरू, यौन शोषणहरू गर्ने र त्यस पछाडि दिदीबहिनीहरूलाई लाइन लगाएर राख्ने, अनि त्यस पछाडि मोलतोल गर्ने होइन, दिदीबहिनीहरूलाई एकजनालाई कम्तीमा $8,000, बढीमा $15,000सम्म बेच्दो रहेछ क्या त्यहाँ।
8देखि 15सम्म।
$15,000 भनेपछि त्यहाँ त ठाडै देखिन्छ नि, एउटा त हाम्रो सरकारले मान्यता नदिएको देश, त्यो त्यसै पनि झुकाएर लगाएको छ, त्यो बेचबिखन भयो। अर्को त्यहाँनिर पैसाको चल खेल छ होइन, त्यत्रो अब डलरमा त्यहाँनिर भाउ मोलिन्छ, त्यो पनि बेचबिखन हो। तर पनि हाम्रो कानुनी निकाय हेर्ने अथवा हाम्रो कानुनी न्याय दिने क्षेत्रबाट चाहिँ यो चाहिँ बेचबिखन हो भनेर किन बुझ्न सक्नुहुन्न? त्यहाँनिर प्रश्न चिन्ह छ कि छैन?
अझै पनि चेलीबेटीहरूलाई चाहिँ झुक्काएर होइन कामको रूपमा काम गर्नको लागि लगिरहेछन् झुक्काएर, तर त्यहाँ गएपछि यौन दुर्व्यवहारमा पर्छन्।
एकदम एकदम
भनेपछि सरकारकै कमजोरी छ यसमा अहिले।
एकदमै। अब हामीले यसमै हेर्दाखेरि पनि जुन छुट्नै नपर्ने मान्छे छुटिरहेछ होइन, बहिनीहरूले न्याय पाएका छैनन्। बहिनीहरू जबकि त्यो बहिनीहरू चाहिँ हामीले न्याय पाएनौँ भनेर उनीहरू चाहिँ कराएर हिँड्नु परेको अवस्थाहरू छ होइन। र त्यति हुँदाहुँदै पनि उनीहरूले न्याय नपाउनु भनेपछि त हाम्रो सरकारको जिम्मेवारी हो कि होइन त्यो होइन? उनीहरूलाई जो पीडित छन् उनीहरूले चाहिँ न्याय पाउनुपर्छ कि पर्दैन त होइन? त्यस्तो दलालहरूलाई कानुनी कारवाहीमा ल्याएर सजायको भागीदारी बनाउने कि नबनाउने त? त्यो ठुलो प्रश्न त्यहाँनिर छ।
जस्तो पहिला त अब इन्डियाको बाटो हुँदै जान्छन् भन्ने कुरा पनि आएको थियो होइन। अब इन्डियामै कतिपयलाई अब अरू देश खाडी मुलुक लैजाने भन्ने, तर इन्डियामा लाने, त्यहाँ झुक्क्याउने, त्यहीँ नै बेचबिखनमा पारिदिने, त्यस्तो स्थिति पनि थियो।
यस,
के छ अहिले अवस्था? अहिले पनि त्यही नै हो?
अहिले पनि त्यो पनि छ अहिले होइन, त्यो पनि छ, नभएको होइन। र तपाईँले भने जस्तो अब अहिले चाहिँ मैले अघि पनि भने दुबईको भिजा लाउने अनि दुबईबाट सप्लाई गर्ने एउटा त्यो छ, ट्रान्जिट चाहिँ दुबई बनेको छ, अर्को श्रीलङ्का ट्रान्जिट बनेको छ होइन। किनभने इन्डियाबाट अहिले इन्डियाको र नेपालको सम्झौता अथवा त्यहाँ सहमति अनुसार कुनै पनि डोमेस्टिक वर्करको लागि चाहिँ इन्डियाको एयरपोर्टबाट उड्न नदिने भन्ने छ होइन। त्यसले गर्दाखेरि दलालहरू झन् बाठा के भएको छन् भने इन्डियाबाट अनलाइन भिजा, टुरिस्ट भिजामा त रोक्न पाएन, टुरिस्ट भिजामा चाहिँ श्रीलङ्का जाने, श्रीलङ्काबाट अनि सप्लाई गर्ने होइन। त्यो यसरी चाहिँ यसको भनौँ न अझ झन् ट्रान्जिटहरू चाहिँ विस्तार भइरहेको अवस्थाहरू चाहिँ देखिन्छ।
भनेपछि यो सप्लाई गर्दा चेलीबेटी बेचबिखन गर्दाखेरि त यो गिरोह त ठुलै गिरोह होला, जस्तो नेपालमा हुन सक्ला अथवा इन्डियामा होला, हरेक देश कुन देशमा लाने हो, कुन कुन देशमा तिनीहरूको गिरोह त पुरै संलग्न रहेका हुन्छन् होला।
किनभने त्यो हामीले त्यो बहिनीहरूकै केसमा हेर्ने हो भने एक ग्रुपले यहाँ उनीहरूलाई फकाइरहेछ होइन, यहाँ छ, एक ग्रुप चाहिँ इन्डियामै छ भनेको छ, अब एउटा ग्रुप तपाईँको दुबईमा छ, अर्को ग्रुप तपाईँको इराकमा छ भनेपछि यिनीहरूको त यो नेटवर्क बिजनेस क्या होइन।
नेटवर्क बिजनेस।
त्यो हिसाबमा चाहिँ ठाउँ ठाउँमा एजेन्टहरू छन् र ठाउँ ठाउँमा बसेर चाहिँ उनीहरूले लबीहरू गरिरहेछन्। एउटाले एउटालाई फकाएर अर्कालाई जिम्मा दिन्छ, अर्कोले अर्कालाई जिम्मा दिन्छ। त्यहाँ त हेर्ने हो भने पाइले पछि बेचबिखन छ कि।
भनेपछि भूकम्पको अवस्थामा राहत पनि दिनुभयो, उद्धार पनि गर्नुभयो, धेरै गर्नुभएको छ शक्ति समूह मार्फत।
एकदम एकदम हजुर।
अब यहाँको अलिकति व्यक्तिगत कुरा गरौँ। यहाँको यो पुस्तक जुन कथा आफ्नो कथा समेटेर यहाँले आँसुको शक्ति भनेर पुस्तक निकाल्नु भएको छ होइन, यो पुस्तक प्रकाशित भइसके पछाडि प्रतिक्रिया कस्तो आयो पाठकहरूको, अहिले अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
होइन, म यसले चाहिँ एकदमै राम्रो प्रतिक्रिया आएको छ। पहिला मेरो आफ्नै त्यो फोटो थिएन, अर्कै खालको फोटो थियो। पाठकहरूले नै के भन्नुभयो भने यो भनेको तपाईँको जीवनमा आधारित हो, सो तपाईँको आफ्नो फोटो हुनुपर्छ, आफ्नो पहिचान, हामीले को हो भनेर सुनिता दनुवार भनेर कसरी चिन्ने त भन्ने कुराहरू भयो। उहाँहरूको एकदमै पोजिटिभ चाहिँ फिडब्याक आयो। त्यस पछाडि मैले दोस्रो संस्करण छाप्दाखेरि चाहिँ आफ्नै फोटो हालेर छापेँ र त्यो अहिले धेरैको हातमा पुगेको छ। र उहाँहरूको मैले कतिपय फोन कलहरू रिसिभ गर्छु, कतिपय उहाँहरूले फेसबुकमा मलाई त्यो पढ्दै गर्दा रुँदै गरेको फोटोहरू खिचेर हालिदिनुहुन्छ होइन। अनि कतिले चाहिँ त्यो बुक पढिसकेपछि चाहिँ समराइज गरेर लेख्नुहुन्छ, के हो त, के थियो यो बुकमा होइन, जसले चाहिँ पढ्नै पर्ने अरूले पनि भनेर त्यस्तो खालले जस यो एकदमै राम्रो प्रतिक्रिया र यस्तो खालको पहिला नभएको भएर पनि हुनसक्छ। मान्छेहरूमा अझै कतिले भन्नुहुन्छ, कतिले चाहिँ अझ उहाँहरूले पाउनु भएको छैन, कहाँ पाइन्छ होइन, यो चाहिँ म इन्ट्रेस्ट छु भन्नुहुन्छ। विदेशमा बस्ने साथीहरूले चाहिँ हामीले कसरी पढ्ने होला भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई चाहिँ अनलाइनको जुन चाहिँ यो किताब क्लबको चाहिँ छ त्यहाँ हालेको छ, त्यसले गर्दा तपाईँहरूले त्यहाँबाट चाहिँ त्यसलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ भनेर त्यसरी भनिरहेको छु। एकदमै राम्रो प्रतिक्रिया चाहिँ आएको छ। विशेष गरी पुरुष साथीहरूबाट चाहिँ उहाँहरूले चाहिँ दुइटै खालको ऊ चाहिँ गर्नुहुन्छ। अब एउटा चाहिँ उहाँहरूको भन्दाखेरि चाहिँ एउटा पुरुषकै कारणले तपाईँको यो अवस्था भएर रहेछ, तर सबै पुरुष त त्यस्तो हुँदैन, मलाई चाहिँ एकदमै टच गर्यो तपाईँको स्टोरीले भनेर एकदमै यस पुरुष साथीहरू पनि यो बुक पढेपछि नरुने कोही पनि छैन, एकचोटि रुनुहुन्छ र फेरि रुने मात्रै रुवाउने मात्रै पनि छैन यो बुक होइन। रोइसकेपछि फेरि कसरी आफूलाई चाहिँ अगाडि बढाउने भन्ने खालको एउटा आफ्नो पीडालाई कसरी शक्तिमा बदल्ने र के कुराहरू चाहिँ लिएर अगाडि बढ्ने भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ। र त्यो चाहिँ साथीहरूले गर्नुभएको छ। उहाँहरूले एकदमै हुन्छ नि, म यो पाठकहरूबाट चाहिँ अझै मोटिभेट भएको छु, म जे गरेको छु मैले ठिक गरेको छु भन्ने खालको होइन।
सत्य कथा राख्नु भएको छ यसमा चाहिँ आफ्नो।
हजुर, एकदमै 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 यसमा बनावटी कुरा केही पनि छैन। र बिचमा चाहिँ यो अनलाइनहरूले एक दुईवटा त्यो टपिक्सबाट चाहिँ निकाल्दाखेरि अलिकता त्यो टपिक्स छ मैले नजन्माएको छोरो भन्ने छ होइन, धेरैले त्यसलाई चाहिँ अलिकता कस्तो भने मनोरञ्जन तरिकाले लिइदिनु भयो, तर त्यो होइन, त्यसको त्यहाँ मर्म पढ्नुपर्छ होइन, मर्म बुझ्नुपर्छ। त्यो चाहिँ एउटा भनौँ न आमाले पाएको पीडा हो र त्यहाँनिर सन्देश पनि छ, त्यसले गर्दाखेरि त्यो सन्देशलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ होइन। तर धेरै अनलाइनहरू भर्खर भर्खर खुलेका अनलाइनले चाहिँ एकदमै त्यसलाई चाहिँ अब भित्र स्टोरी अर्कै तर बाहिर चाहिँ टपिक्स त्यो राखिदिने होइन,
त्यसमा चाहिँ दुखी हुनुहुन्छ तपाईँ?
अनि मेरो फोटो राखिदिने होइन। अब मलाई थाहा नदिकन अब फोटो त राख्नुहोस् होइन, त्यसमा मलाई आपत्ति छैन, तर त्यही स्टोरीलाई पनि रियल स्टोरी यो चाहिँ प्रेरणादायक हो है भन्ने तरिकाले लिइदियो भने मान्छेलाई पनि त्यो मोटिभेसन हुन्छ नि त। तर त्यसलाई अलिकता त्यसलाई बिचमा बङ्गाइदिएको थियो बिचमा होइन। मैले धेरै मिडियालाई अनलाइनमा रिक्वेस्ट पनि गरेको थिएँ कि छाप्नु हाल्नुहुन्छ भने ठिक छ, त्यो स्टोरीले दिन खोजेको पोजिटिभ वे दिनुहोस्, होइन भने यो त मान्छेलाई होइन झन् ऊ खालको पाठ सिक्ने होइन कि अर्कै टाइपले चाहिँ त्यो गएको थियो होइन।
त्यो कुराहरू चाहिँ भयो। अरू बाँकी त जतिले पढ्नु भएको छ, जसले चाहिँ मर्म बुझ्नु भएको छ, उहाँहरूले लेखेको समराइज चाहिँ म एकदमै खुसी छु। उहाँहरूप्रति म धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी मलाई यो बुकको कभर फोटो रसुवामा एकजना शशि कुमार भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई त्यो ड्रइङ, उहाँले आफैले ड्रइङ गरेर मलाई त्यो फोटो, यो मेरो किताबको फ्रन्ट पेजको जुन फोटो छ उहाँले त्यो मलाई गिफ्ट गर्नुभयो होइन। धेरै जस मलाई चाहिँ एकदमै खुसी लागेको छ। मैले जे गरेँ, मैले त्यो लुकेर बसेको इस्युहरूलाई बाहिर ल्याएको छु र धेरै मान्छेहरूले चाहिँ अवेर हुने मौकाहरू पाएका छन्। त्यसले गर्दाखेरि म चाहिँ आत्मसन्तुष्टि भन्छ नि, त्यो चाहिँ छ।
अलिकति पुस्तकभित्र छिर्न मन लाग्यो होइन, यहाँले आफ्नो कथा लेख्नु भएको छ।
हजुर।
अनि यहाँको अलिकति छोटकरीमा भन्नुपर्दा धेरैले थाहा पाइसकेका छन् पुस्तकबाट पनि यहाँको जीवनको घटनाहरू होइन, जुन दर्दनाक स्थितिबाट यहाँ आउनुभयो। अलिकति छोटकरीमा भन्नुपर्दा कसरी त्यहाँ पुग्नुभयो, कसरी यो अवस्थासम्म आइपुग्नुभयो भनेर।
एकदमै अब म डिटेलमा चाहिँ जाँदिनँ, किनभने डिटेलमा जानलाई फेरि टाइम पनि त्यो हुन्छ र बुकहरू पनि छ, युट्युबहरू गएर हेरे पनि हुन्छ।
हजुर, छोटोमा भन्नुपर्दा हजुर, यहाँको डकुमेन्ट्रीहरू धेरै बनिसकेका छन्।
छोटोमा भन्नुपर्दा म दैलेख जिल्लामा जन्मेको र मेरो परिवार सामान्य परिवारमा जन्मेकी हुँ र मेरो बुवा आमाको 10जना सन्तान होइन, 10जना सन्तानमध्ये चाहिँ 6जनाको मृत्यु भएको र हामी जीवित 4जना, 4जनामा जीवितमा कान्छी म माथिको दाइ र दुईवटा दिदी हुनुहुन्थ्यो। अनि त्यस पछाडि मेरो आमाको सोच भनेको के थियो भने मेरो छोराछोरीलाई चाहिँ बोक्सीले खाइदियो, अब म यहीँ बस्यो भने पनि मेरो एउटा मात्रै छोरा छ, उसलाई पनि भोलि बोक्सीले खाइदियो भने म मर्दाखेरि दागबत्ती कसले दिन्छ भन्ने खालको त्यो मानसिक तनावले गर्दाखेरि चाहिँ हामी इन्डियामा बसाइसराई गरेर गएको थियौँ, जुन चाहिँ जम्मू कश्मीर, हिमाचल प्रदेश। त्यहाँनिर चाहिँ हामीले सामान्य रूपमा चाहिँ अब खेतीपाती होइन, आलुको खेती गरेका थियौँ, जुन चाहिँ हामीले इन्डियनको जग्गा भाडामा लिएर राम्रै चलिरहेको थियो त्यहाँनिर होइन। अनि त्यस पछाडि केही समय पश्चात मेरो कान्छा काका फेरि इन्डियामा जानुभयो। इन्डियामा गइसकेपछि उहाँले चाहिँ केही समय लगभग 1-1.5 महिना हामीसँग बस्नुभयो होला। त्यस पछाडि उहाँले दाइलाई त्यहाँबाट पनि भगाइदिनु भयो। अनि भगाइसकेपछि अब मेरो आमालाई अब नेपालको सबै त छोडेर गएको थियो होइन, उही छोराको लागि भनेर। फेरि त्यहाँबाट पनि छोरा हराएपछि त पीडा झन् थपियो। अनि केही समयपछि हामीले मेरो बुवाले चाहिँ साथीहरू मार्फत थाहा पाउनुभयो कि मेरो दाइ चाहिँ नैनीतालमा छ भन्ने कुराहरू थाहा भएपछि अनि आमाले त्यो सुन्दा बित्तिकै अब आलु हामीले त्यति बेला लगाएकै थियो आलु होइन, अब त्यो आलु पनि नउगरिकन जस्तो थियो त्यस्तै छोडेर हामी चाहिँ जस्ट एक दुई जोड लुगा चाहिँ ब्यागमा हालेर हामी चाहिँ जम्मू कश्मीर भनेको डाँडामा होइन, हिउँ पर्ने ठाउँ, त्यहाँबाट रोडमा आउनलाई 3-4 दिन हिँड्नु पर्थ्यो। त्यति बेला गाडीहरू त्यस्तो थिएन। अनि हामी हिँड्दै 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 रोडमा आउन्जेल हामीसँग भएको अलिअलि पैसा पनि सकियो। अनि मेरो बाबाले चाहिँ ल ठिक छ, हामी केही समय चाहिँ यहीँ गिटी बालुवामा काम गरौँ अनि केही पैसा हुन्छ त्यस पछाडि हामी नैनीताल जाने भनेपछि हामीले त्यहीँ काम गर्दै थियो। काम गर्ने क्रममा चाहिँ दुईजना ट्र्याक्टर चलाउने ड्राइभरहरू जुन चाहिँ नेपालीहरू थियो उनीहरू चाहिँ भेट भयो। त्यहीँ हामीले चाहिँ त्यो तयार गर्ने, उनीहरूले ओसार्ने काम गर्थ्यो। अनि उनीहरू चाहिँ मसँग एकदम नजिक हुन खोज्ने, अनि जहिले पनि बहिनी भन्ने होइन, जिस्किन खोज्ने, नजिक हुन खोज्ने। तर मेरो एउटा सानैदेखि एउटा स्वभाव नै भनौँ त्यो होइन, नचिनेको मान्छेसँग झ्याम्मिहाल्ने, जिस्किहाल्ने त्यस्तो मेरो चाहिँ थिएन।
बानी थियो।
किन भन्दाखेरि मैले चाहिँ जब त्यहाँ जम्मू कश्मीरमा बस्दाखेरि पनि मैले बाबाले गर्ने काम सबै मलाई आउँथ्यो, किनभने मेरो बुवाले चाहिँ अब घर पनि बनाउनु हुन्थ्यो होइन, अनि सिकर्मी पनि हुनुहुन्थ्यो, डकर्मी पनि दुइटै हुनुहुन्थ्यो। त्यो दुइटै काम मलाई आउँथ्यो कि मलाई त्यो अरू साथीहरू बनाएर साथीहरूसँग घुम्नुपर्छ खेल्नुपर्छ भन्ने थिएन होइन। बिहान जुरुक्क उठ्यो, बाउसँग गयो, दिनभरि काम गऱ्यो, फेरि बाउसँग आयो होइन। अनि बेलुका बेलुका बाउले नेपालीमा सानो सामान्य पढाइदिनु हुन्थ्यो मलाई। त्यसरी बितेको जीवन। त्यो भएर पनि त्यो मान्छे नयाँ मान्छेसँग झ्यामिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ भन्ने थिएन। अनि त्यो केटाहरू चाहिँ एकदमै मसँग नजिक हुन खोज्ने। अनि एक दिन चाहिँ उनीहरूले हामी बहिनी भनेर तिमीलाई उ गरेको हो, तिमी चाहिँ किन यसरी उ गर्छौ, हामीसँग बोल, बोल्दैमा के हुन्छ भन्ने त्यस्तो टाइपले कुरा गर्थ्यो। अनि एक दिन चाहिँ उनीहरूले के भन्यो भने तिमी यत्रो 14 वर्षको भइसक्यो, 14 वर्षमा त आफ्नो आमा बाउलाई चाहिँ मान्छेले हत्केलामा राखेर पाल्छ, सो तिमी त 14 वर्षमा उल्टै आमाको बाबुआमाको बोझ भएको छौ, बरु हामीसँग हिँड, तिमीलाई राम्रो ज्याकेट लगाइदिन्छु भन्यो होइन। अनि म छक्क परेँ। अनि मैले यसो सोचेँ, अनि आफै त ड्राइभर छ त यसले मलाई के राम्रो ज्याकेट दिन्छ भन्ने लाग्यो होइन। अनि त्यस पछाडि मैले मुसुक्क मुस्कान दिएँ। अनि मैले भने हेर्नु दाइ, यदि तपाईँले चाहिँ मलाई राम्रो ज्याकेट लगाइदिने हो भने तपाईँ आफै त ट्र्याक्टर ड्राइभर छ, कि तपाईँले राम्रो काम गरेको हुनु पर्यो मेरो अगाडि, अनि मैले विश्वास गर्ने, होइन भने यस्तो कुराहरूमा चाहिँ मलाई प्लिज यसरी चाहिँ तपाईँहरूले नभन्नुहोस् भनेपछि त्यो भनेपछि म टाढिहालेँ उनीहरूबाट होइन। अनि त्यस पछाडि हामी केही समयपछि अनि मेरो बुवा चाहिँ अब हिसाब गर्ने साहबसँग भन्ने कुरा उनीहरूले सुनेछ फेरि। अनि सुनेपछि अङ्कल अङ्कल हामी पनि तपाईँहरूसँगै नैनीताल जान्छौँ, हामी जान्छु, बरु छोरा खोज्न पनि हामी सहयोग गरौँला नि भनेर। किनभने त्यो भएपछि उनीहरूले मलाई जित्न सकेन, मेरो परिवारसँग अलिकति नजिक हुन थाल्यो। अनि त्यो भएपछि बुवाले के भन्नु भने ठिकै छ, तिमीहरू तिमीहरूको पैसाले जाने हो, हामी हाम्रो पैसाले जाने हो, हुन्छ जान्छौ भने हिँड, मलाई कुनै पनि आपत्ति छैन भन्ने कुरा भयो। अनि त्यस पछाडि हाम्रो चाहिँ बिहानको टिकट थियो, अनि बेलुका चाहिँ सामान्य होटेलमा बास बसेर भोलि बिहान जानुपर्छ भनेर हामी सबै फ्यामिली थियौँ। अनि उनीहरू पनि हामीसँगै थिए। अनि त्यस पछाडि उनीहरूले खाना खाइसकेपछि गएर लड्डु लिएर आयो क्या किनेर। अनि लड्डु ल्याइसकेपछि पहिला मलाई दिए, अनि मैले चाहिँ खाँदिनँ भने। अनि त्यस पछाडि हेर्नु न अङ्कल, बहिनीलाई चाहिँ कस्तो माया गरेर आफ्नै बहिनी सम्झेर झन् मिठाई ल्याइदिएको, खाँदैन। मेरो बुवाले के भन्नुभयो भने मेरो छोरी त्यस्तो छैन, जसले दिएको त्यो खाइहाल्ने, जसले बोलाए बोलिहाल्ने त्यो बानी चाहिँ छैन, त्यति चाहिँ मेरो छोरी चाहिँ एकदमै ऊ छ होइन, तिमीहरूले एकदमै माया गरेर ल्याएको हो भने ठिक छ, पहिला हामी खान्छौँ अनि छोरीले खान्छ भन्नुभयो। अब बाबुआमाले नै खाइसकेपछि मैले नखाने भन्ने कुरा त भएन। अनि मैले खाएँ, त्यस पछाडि मलाई केही पनि होस छैन होइन। जब म होसमा आएँ तब मलाई बेचिसकेको रहेछ उनीहरूले बम्बईको एउटा कोठीमा। अनि अब त्यही हो, त्यहाँभित्र अब धेरै कहानीहरू छ होइन, धेरै लामो सङ्घर्षहरू छ। जस मैले त्यो पहिला बेचेको घरमा एक वर्ष एक महिनासम्म चाहिँ लडाइँ नै लडेँ। अनि त्यस पछाडि अन्तिममा त्यो एउटा म्यानेजर भन्ने चाहिँ केटा मान्छे, नेपाली नै केटा मान्छे। अनि एक दिन चाहिँ ऊ आएर सिधै यति लामो नेपाली खुकुरी ल्याएर घाँटीमा तेर्सायो कि तैँले यो धन्दा एक्सेप्ट गर कि तँलाई म काटेर चाहिँ तेरो शरीर एकातिर तेरो टाउको अर्कोतिर फाल्छु रोडमा, कसैले सोध्दैन यो कसको लास हो भनेर, बरु थुकेर हिँड्छन् भन्यो। अनि मैले यसो सोचेँ, यो काम अपनाउनुभन्दा त आखिर जन्मेको मर्नेकै लागि हो भनेपछि किन म नमर्ने। अनि मेरो पाला आँखा चिम्म गरेँ, म मर्न तयार भनेर घाँटी तेर्साइदिएँ होइन। अनि त्यस पछाडि फेरि अब उनीहरूले के गरे सकेनन् मलाई। अनि त्यस पछाडि उनीहरूले फेरि रात रात प्लान गरेर अर्को घरमा लगेर त्यहाँ चाहिँ उनीहरूको ग्याङ रेप गराउने सबै उनीहरूको परिपञ्च मिलाइसकेपछि मलाई अर्को घरमा बेच्यो उनीहरूले। अनि त्यस पछाडि चाहिँ पछिकोमा 5 महिना गरेर टोटल 6 महिना, 6 महिनापछि उद्धार भयो।
लगभग कति समय बस्नुभयो त्यहाँ? टोटल 6 महिना बस्नुभयो। त्यसपछि नेपालबाट उद्धार भयो तपाईँलाई, इन्डियाबाटै उद्धार भयो।
नेपालबाट भन्दा पनि इन्डियाबाटै।
अनि त्यसपछि नेपाल आउनुभयो। त्यसपछि त्यो के गर्नुभयो? अनि त्यसपछि यहाँले त्यो जसले जो ट्र्याक्टर ड्राइभर भन्नुभयो उनीहरूको खोजीमा लगाउनु भयो कि लगाउनु भएन? प्रहरी प्रशासनहरू के अवस्था के भयो त्यति त्यस पछाडि?
त्यस पछाडि यस्तो भयो, अब मलाई उनीहरूको ठेगाना पनि थाहा नै होइन। अब धेरै चिनिराखेको मान्छे भयो भने फेस चिन्छ, त्यो पनि नै। अब इन्डियामै भेटेको मान्छे होइन, कहाँ हो घर के भन्ने। तर म नेपालमा आउँदाखेरि आएपछि म कहिलेकाहीँ बाहिर हिँड्दाखेरि चाहिँ मैले हेरिरहन्थेँ कि काहीँ त्यो अनुहार चिनेको मैले भेट्छु कि भनेर, तर सकिनँ मैले त्यो चाहिँ पत्ता लगाउन।
उनीहरू नेपाली नै थिए?
नेपाली नै हो तर इन्डियामै बसिराखेको होइन।
अहिलेसम्म कुनै अत्तो पत्तो छैन उनीहरूको विषयमा, चिनिँदैन, अब देख्यो भने पनि चिनिँदैन, सानो उमेरमा थिए हो।
छैन छैन, अब त चिन्दा पनि चिन्दैन होला मैले।
भनेपछि अहिले आएर यहाँ शक्ति समूहमा त्यसपछि इन्भल्भ हुनुभयो अथवा ओरेकमा हुनुहुन्थ्यो पनि भन्नुभयो यहाँले होइन?
हजुर
ओरेकमा कति समय गर्नुभयो, त्यसपछि कसरी सोच आयो शक्ति समूह स्टार्ट गर्नुपर्छ भनेर चाहिँ?
एकदम। म बसेको पुनर्स्थापना मलाई पहिला चाहिँ ल्याएको नै अब ओरेकमा हामी 12 जना थियौँ होइन, म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो। हामी 12 जना चाहिँ उद्धार भएपछि नि इन्डियाको एउटै सेल्टर होममा थियौँ। अनि हामी सबैलाई सबैको स्टोरी थाहा थियो कि म यसरी बेचेँ, त कसरी बेचिस् होइन, त कसरी आइपुगिस्, बेचिस् त्यति बेला बेचिस् भन्ने नै थिएन होइन, बुझेकै थिएन हामीले त। म त यसरी यसरी आइपुगेको थिएँ त्यहाँ, त कसरी आइपुगिस् भनेर त्यो सबै हामी 12 जनाको चाहिँ एकदमै भावनाहरू मिल्ने सबै सेयर गरेका थियौँ।
हो।
अनि हामीले योजना पनि के गरेका थियौँ भने जहाँ गयो भने सँगै जाने, 12 जना नछुटिने, जे गरे पनि सँगै गर्ने भनेको थियौँ होइन। जब हामी नेपाल आएपछि पनि हामी 12 जना छुट्टिएनौँ, हामी ओरेकको सेल्टर होममा गयौँ। जब ओरेकको सेल्टर होममा गइसकेपछि अनि हामी धेरै खालको हामीले पीडाहरू चाहिँ बाहिरबाट समाजबाट बिहोर्नु पऱ्यो, जस्तो डक्टरले छुन नमान्ने होइन, 5वटा 6वटा ग्लोभ्स लाउने त्यही पनि छुन घिनाउने। अनि कहिलेकाहीँ पशुपति जाऊँ न भनेर बाहिर ओरेको सेल्टरबाट बाहिर निस्किन पाएन, दायाँ बायाँ केटाहरू बस्ने, ओहो यिनीहरूलाई नछोइ नछोइ, यिनीहरू बम्बईको बेस्याहरू, यिनीहरूलाई छोयो भने HIV लाग्छ भन्ने। अनि हामी फेरि फर्केर आएर सेल्टरमै रोएर बस्ने होइन, त्यो कन्डिसन थियो। र त्यस पछाडि हामीले चाहिँ त्यो भइसकेपछि अनि हामीलाई एकदमै तनाव भयो। पछि हाम्रो रिपोर्ट पनि आयो होइन, एचआइभीको, धेरै साथीहरूमा HIV पनि देखियो। अब HIV भएको साथीहरूलाई त अब म त भोलि नै अहिले मरिहाल्छु, भोलि नै मरिहाल्दो रहेछु भन्ने खालको भयो भने नभएकोलाई पनि के थाहा न मलाई भोलि देखिन्छ कि भन्ने खालको त्यस्तो खालका तनावहरू भएको थियो। त्यही तनावै तनावमा चाहिँ हामी रोएर बसिरहेको, एकअर्का बिचमा नबोल्ने, खाना पनि नखाने, त्यो अवस्थामा चाहिँ डक्टर रेणुले त्यो कुराहरू थाहा पाएपछि उहाँले चाहिँ हामीलाई भनौँ न हामीसँग आएर उहाँले चाहिँ किन तपाईँहरूले खाना छोडेको होइन, तपाईँहरूले टाइममा पौष्टिक आहारहरू हरेक कुराहरू मिलाएर खानुभयो भने धेरै काम गर्न सक्नुहुन्छ। इभन म डक्टर हो, म बाहिर हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर त्यहीँ मर्न पनि सक्छु, किनभने भोलिको भविष्य कसैले देखाएको छैन भनेपछि तपाईँहरू किन अहिलेदेखि खुट्टा उचालेको, तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यति बेला हामीलाई के फिल हुन्थ्यो भने बेचिनुमा कतै मेरो त दोष होइन भन्ने फिल हुन्थ्यो कि त्यो धेरैतिरबाट त्यो आइसकेपछि। अनि पछि डक्टरले चाहिँ म एउटा तालिमको आयोजना गर्छु, सो त्यो तालिम लिइसकेपछि तपाईँहरूलाई चाहिँ आफैले फिल गर्नुहुन्छ कि अब मैले के गर्ने, हामी कसरी के गर्ने भन्ने कुराहरू तपाईँहरूले चाहिँ आफैले महसुस गर्नुहुन्छ भन्नुभयो। अनि उहाँले चाहिँ यो स्वास्थ्य आधारभूत तालिम भनिएको थियो होइन, तर त्यहाँनिर किनभने त्यो हेल्थसँग पनि रिलेटेड भएको हुनाले तर त्यसमा सबै मिलाएको थियो कि लाइफ स्किलका कुराहरू, महिला बेचबिखनका कुराहरू, बालबालिकाको अधिकारको कुराहरू सबैलाई जोडेको थियो। अनि त्यति बेला डक्टर रेणुको उसमा चाहिँ केही नभए पनि 30-35 जनाले हाम्रो लडकोले लियोस् भन्ने थियो। तर अब त्यति बेला अहिले पनि अस्वस्थ प्रतिस्पर्धा छ, झन् त्यति बेला त नहुने कुरै भएन, व्यापक थियो संस्थाहरू बिचमा पनि। तर जम्मा 3 जना बाहिरबाट आउनुभयो गरेर हामी 15 जनाले 10 दिनको तालिम लियौँ। अनि त्यो तालिम लिँदै गर्दाखेरि हामीलाई कस्तो फिल भयो भने होइन, हामी जब यसमा दोषी छैन भने हामी किन डराएर सधैँ रोएर सधैँ समाजबाट लुकेर किन भाग्ने होइन भन्ने हामीलाई त्यो महसुस हुँदै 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 गयो। अनि अन्तिम दिनमा चाहिँ हामीले के फिल गऱ्यौँ भने अब हामी एक्लै एक्लै बोल्ने होइन, हामीले संयुक्त रूपमा आवाज उठाउनुपर्छ, एक दिन न एक दिन यो समाजलाई चाहिँ हामी चेन्ज गर्छौँ र गरेरै छोड्नुपर्छ भन्ने चाहिँ हामीले अठोट गऱ्यौँ। र अन्तिममा हाम्रो धेरै छलफल भयो, के दिने त यसको नाम भनेपछि अब आजको दिनदेखि हाम्रो 15 जनाको आँसुलाई हामी शक्तिमै बदल्दैछौँ भने शक्ति समूह नै यो नाम राम्रो हुन्छ भन्ने भएपछि सबैको सहमतिमा शक्ति समूह भनेर खुलेको हो। र त्यो खुल्दाखेरि पनि हाम्रो किनभने आर्थिक कुराहरू आउँछ, हरेक कुराहरू आउँछ, हामीसँग त्यो थिएन। इभन आफ्नो मेरो त फ्यामिली नै थिएन होइन, फ्यामिली हुनेहरूकोले पनि सपोर्ट अथवा ऊ गरेको थिएन, पोजिटिभ सपोर्ट थिएन। अनि त्यो भएपछि चाहिँ सानो सानो काम गर्थ्यौँ ओरेकमा हामीले होइन, म र एकजना साथीले चाहिँ सानो सानो काम गर्थ्यौँ ओरेकमा। अनि हामीले जहिले शनिबारको दिन चाहिँ शक्ति समूहलाई दिन्थ्यौँ। अनि हामी चाहिँ गलेचा कारखाना, बसोबास बस्ती होइन, त्यस्तोमा गएर चाहिँ आफ्नो स्टोरी भन्थ्यौँ, तर मेरो स्टोरी कहिले पनि भन्दैन थियौँ। बेचबिखनमा परेपछि यस्तो पनि हुन्छ रे, हामी त्यही भएर बस्नुपर्छ होइन, त्यसरी चाहिँ हामीले चाहिँ अवेरनेस रेज गर्थ्यौँ किशोरीहरूलाई साथी शिक्षक बनाएर होइन, त्यसरी चाहिँ काम गर्दै गएको हो। र बिस्तारै बिस्तारै हामीले चाहिँ अब पछि दर्ता गर्ने हामीलाई चुनौतीपूर्ण रह्यो। 4 वर्ष त हामी दर्ताकै लागि लडाइँ लड्नु पऱ्यो होइन। अनि त्यस पछाडि दर्ता भइसकेपछि चाहिँ अनि हामी ओरेकबाट छुटेर हामी चाहिँ आफ्नै तरिकाले चाहिँ भनौँ न छुट्टै भवनै छुट्टै फ्ल्याट लिएर अनि सञ्चालन त्यसरी कार्यक्रमहरू ल्याउन थालेको हो। र पहिला हेर्ने हो भने यदि हामीले त्यति बेलै आत्तिएर अब चाहिँ सक्दिनँ भनेर हामीले त्यहीँनिर खुट्टा उठाएको भए आज शक्ति समूह विश्वले चिन्ने थिएन होला। तर हामीले यति धेरै चुनौतीहरू फेस गऱ्यौँ, त्यो अहिलेको पिँढीले फेस गर्नु पर्दैन, किनभने हामीले जति पीडाहरू भोग्यौँ, हामी कहिलेकाहीँ रातभरि निन्द्रा लाग्दैन थियो, हामी सुत्दैन थियौँ कि, अनि दिनभरि काम गरे हुन्छ, रातभरि निन्द्रा नलाग्ने। अनि हामी भिजन बनाउँथ्यौँ साथी साथी बसेर, ल अब हामी 10 वर्ष 5 वर्षमा हाम्रो यो शक्ति समूहलाई कहाँ पुऱ्याउने, त्यसरी राति हामी म्याप नै बनाउँथ्यौँ कि राति निन्द्रा नलाग्ने त्यस्तो हुन्थ्यो। अनि त्यसरी जस धेरै दुःख गरेर नै अहिले भनौँ न दुःख गरेपछि सङ्घर्ष निरन्तर गरेपछि चाहिँ सफलता एक दिन हासिल हुन्छ भन्ने कुरा नै यहाँबाट प्रुफ हुन्छ भन्ने लाग्छ मलाई।
यहाँले अब मनोरञ्जन क्षेत्रमा पनि शक्ति समूह मार्फत काम गरिरहनु भएको छ। मनोरञ्जन क्षेत्रबाट पनि धेरै महिला दिदीबहिनीहरू बेचबिखनमा परिरहेछन् भन्छन् नि, कसरी?
एकदम अहिले चाहिँ कस्तो देखिन्छ भने तपाईँको ठमेल एरिया यिनीहरूलाई चाहिँ ट्रान्जिट को रूपमा डेभलप, अनि दलाललाई के सजिलो भयो भने अहिले गाउँ गाउँमा गएर फकाउनुभन्दा बरु त्यहीँ जाने, अलिअलि खाने, अनि त्यस पछाडि तिमीले यहाँ कति पाउँछौ, अब यहाँ त इन्टरनल त कति नै पाउँछ, 3000 3500 मरेर पाउँछ होला, अनि त्यहाँनिर फकाउनुलाई यी सजिलो के भयो भने ए लाठी तिमी यही काम चाहिँ विदेशमा गएर गऱ्यौ भने तिम्रो दिनकै 5000 हाजिर बस्छ, तिमी इन्डियामा गयो भने 5000 पाउँछ, तिमी साउथ अफ्रिका गयो भने 5000 दिनको पर्छ भनेपछि हिसाब गरेर त महिनामा कति पाउँछौ, जाबे यति खाएर के गर्छौ, यही हो काम, सेम हो भनेपछि त अब के फिल हुन्छ भने सेम काम यहाँ चाहिँ मैले महिनामा पनि मरेर मैले 3500 पाउँदिनँ भने त्यहाँ मैले दिनमा 5000 पाउँछु भने किन नजाने त। अहिले त्यसरी चाहिँ बेचबिखनको भनौँ न ट्रान्जिटको रूपमा चाहिँ दलालहरूलाई पनि इजी भइरहेको चाहिँ अहिले विशेष गरी यो इन्टरटेनमेन्ट सेक्टर मा चाहिँ बढी देखिन्छ होइन। र त्यहाँको दिदीबहिनीहरू पनि धेरै सजिलै तरिकाले फसिरहेको अवस्थाहरू चाहिँ त्यो अवस्था चाहिँ हामीले देखिरहेछौँ अहिले चाहिँ।
कस्तो तरिकाबाट फसाउने रहेछन् दलालहरूले चाहिँ महिला दिदीबहिनीहरूलाई?
अब दलालहरूले फसाउने भनेको चाहिँ अब यही भनेर लग्यो होइन, लगिसकेपछि अब इन्डिया लाने हो कि अथवा भनौँ न साउथ अफ्रिका नै लगे पनि उनीहरूको पासपोर्ट उनीहरूसँग हुँदैन। अनि त्यहाँनिर चाहिँ उनीहरूलाई विभिन्न खालको अब डान्सै गरे पनि यौन शोषणहरू गर्ने होइन, जबरजस्ती यौन कार्य गर्न लगाउने त्यस्तो खालको चाहिँ देखिएको छ होइन।
सुझाव चाहिँ के दिनुहुन्छ यहाँ? अझै पनि अब यसमा प्रलोभनमा पर्लान् दिदीबहिनीहरू होइन, उहाँहरूलाई सुझाव यहाँले के दिनुहुन्छ?
होइन, मैले सुझाव दिनु पर्दाखेरि चाहिँ म के भन्छु भने कुनै पनि व्यक्तिले फकायो भन्दैमा विश्वास गर्नु हुँदैन। हामी हाम्रो देशभित्र त हामी सुरक्षित छैनौँ भने झन् विदेशमा त न हामीले भाषा बुझेको हुन्छ, न त्यहाँको कानुन बुझेको हुन्छ, न त्यहाँ हाम्रो आफन्तहरू छ, न कोही छ भने हामीले आँखा चिम्म गरेर विश्वास चाहिँ गर्नु हुँदैन। यदि कसैले फकाइरहेछ भने यो फकाउनुको पछाडिको कारण के हो त, किन उसले फकाइरहेछ मलाई भन्ने त्यो विश्लेषण गरौँ। अथवा आफूलाई त्यो डाउट फिल अथवा कता कता शङ्का लाग्यो भने को छ त नजिकको, उसँग सेयर गरौँ, यसरी मलाई चाहिँ फकाइरहेछ, म के गरौँ, यो के होला यसको सत्य कुरा भनेर साथीहरूसँग सेयर गर्ने अथवा आफन्तहरूसँग सेयर गर्ने, अथवा अहिले त सङ्घ संस्थाहरू धेरैले काम गरिरहेछन् होइन, काउन्सिलरहरू हुन्छन्, इभन हाम्रै पनि शक्ति समूहको रिसोर्स सेन्टर छ होइन गङ्गबुमा, त्यहाँनिर आएर आफ्नो कुराहरू राख्नुहोस् खुलेर। जान चाहनुहुन्छ जानुहोस्, तर समस्यामा नपर्ने गरी के होइन। जो किनभने 18 वर्षभन्दा माथिको, 20 वर्षभन्दा माथिको छ भने त उसको राइटको कुरा हो नि त, फेरि ऊ एक ठाउँबाट अर्को ठाउँमा जान पाउने, काम गर्न पाउने उसको अधिकारको कुरा। तर कुन कम्पनीबाट गए पनि म सुरक्षित हुन्छु, भोलि म त्यहाँ समस्यामा पऱ्यो भने म तत्काल कसलाई सम्पर्क राख्ने, ती एबाउट कुराहरू छ नि, हामीले चाहिँ जानकारी लिनुपर्ने कुराहरू, श्रम बुझाउने कुराहरू छ होइन। त्यो कुराहरूमा पूर्ण रूपमा जानकारी लिएर मसँग सिप छ कि छैन, म के कामको लागि जाँदैछु, कसले मलाई के काम भनिरहेको छ, त्यसको लागि चाहिँ मलाई थाहा छ कि छैन। इभन हामीले यतिसम्म केस भेटेका छौँ कि फ्रिज भनेर नथाहा पाएर फ्रिजमा चाहिँ जुत्ता राखिदिएको भएर साउनीले चाहिँ तातो आइरनले चाहिँ डामिदिएको ऊहरू पनि हामीलाई थाहा सुन्नमा आएको छ होइन, त्यो घटनाहरू छ। किनभने यदि ऊ चाहिँ घरमै काम गर्न जाने हो भने फ्रिज कसरी खोल्ने, अहिले त वासिङ मेसिनबाट लुगा धोइन्छ होइन, वासिङ मेसिन कसरी चलाउने, पोचा हाम्रो यहाँको जस्तो हुँदैन, त्यहाँ फरक हुन्छ भने त्यो पोचालाई कसरी युज गर्ने, सिप त लिएर जानु पऱ्यो नि त। भाषा केही नभए नि सामान्य भाषा बुझेर जानु पऱ्यो, ताकि मलाई समस्या परेको छ भने मैले तुरुन्तै अर्को मान्छेलाई कम्युनिकेट गर्न सकोस् होइन। त्यो यी कुराहरू चाहिँ बुझेर जानुपर्छ। होइन भने चाहिँ म के भन्छु भने आफ्नै देशमा हामी सुरक्षित छैनौँ भने आफ्नै घरभित्र त हामी कतिपय अवस्थामा सुरक्षित हुँदैनौँ भने झन् विदेशमा र अर्काको घरमा हामी सुरक्षित हुने भन्ने कुरा त हुँदै हुँदैन।
यो त अब वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि विचार पुर्याउने कुराहरू यहाँले जानकारी गराउनु भयो होइन। जो फर्केर आछन्, जो उद्धार भएर आछन्, पीडितहरू थिए उद्धार भएर उहाँहरूको दिदीबहिनीहरूको लागि चाहिँ के सल्लाह दिनुहुन्छ यहाँ?
होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने
मानसिक विचलनमा हुनुहुन्छ कतिपय होइन, म यस्तो घटना भयो मेरो जीवनमा, अब मलाई समाजले हेर्ने दृष्टिकोण पनि अब फरक हुन्छ भन्ने जुन मानसिक विचलनमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि के सुझाव छ यहाँको?
हजुर हो हो। त्यसको लागि चाहिँ म के सुझाव दिन चाहन्छु भने समस्या सबैलाई पर्छ होइन, फरक मात्रै के हुन्छ भने कसैको घटना ठुलो हुन्छ, कसैको घटना सानो हुन्छ, तर पीडा भनेको त एउटै हो नि त। घटना लामो र छोटो भन्नुभन्दा पनि पीडा एउटै हुन्छ होइन। त्यसले गर्दाखेरि समस्या पर्यो भन्दैमा आत्तिनु हुँदैन। यदि उहाँहरूलाई चाहिँ गाह्रो अवस्था छ, मैले कहाँ गएर भन्ने भन्ने लाग्छ भने शक्ति समूह ओपन छ त्यस्तो दिदीबहिनीहरूको लागि होइन, जुन चाहिँ हामीले शक्ति समूह भनेको पीडा बिसाउने थलोको रूपमा पनि भनेर हामी चिनिन्छौँ होइन। त्यो हिसाबमा चाहिँ उहाँहरू आउन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ र भोलि म के गर्ने भनेर योजना बनाउन सक्नुहुन्छ होइन। उहाँहरूको लागि जहिले पनि शक्ति समूह चाहिँ खुला हुन्छ, उहाँहरू आउन सक्नुहुन्छ। र एउटा भनौँ न न्याय पाएन भन्ने त्यसमा त अब लबी कसरी गर्ने भनेर हामीले योजनाहरू पनि त्यही अनुसारको हामी सोच गरिरहेछौँ भने अर्को चाहिँ न्याय नपाए पनि, मैले नपाए पनि अरूको लागि म न्याय दिलाउँछु भनेर पनि उहाँहरूले सोच्नु पऱ्यो। किनभने उहाँहरूले त प्रत्यक्ष रूपमा थाहा छ, उहाँहरूले भनिराख्नु भएको छ लगभग 2000 छन् बगदादमा मात्रै भनेर कुराहरू गरिराख्नु भएको छ होइन। त्यो दिदीबहिनीहरूको लागि चाहिँ म एज अ लिडर कसरी बन्ने, मैले उनीहरूलाई कसरी चाहिँ रेस्क्यु गर्न को लागि चाहिँ सपोर्ट गर्ने, भूमिका खेल्ने अथवा सहज वातावरण कसरी हुनसक्छ भनेर त्योतिर चाहिँ उहाँहरूले चाहिँ लाग्नुपर्छ। र उहाँहरू चाहिँ अगाडि आएर एउटा चेन्ज मेकरको रूपमा चाहिँ आफूले आफूलाई परिवर्तन गरेर ल म यस्तो भएको थिएँ, भोलि गएर तपाईँ पनि यस्तो हुनसक्छ भनेर उहाँहरू गाउँ गाउँमा गएर झन् सचेतना जगाउन सक्नुहुन्छ। त्यो भएको भएर चाहिँ उहाँहरू आत्तिएर दुःख पायो भनेर लुकेर नबसिकन जे भयो भयो, अबको दिनमा चाहिँ म यसरी लाग्छु भनेर उहाँहरू भित्रैदेखि अठोट लिएर लाग्नुभयो भने उहाँहरू पनि एक दिन पक्कै पनि शक्ति समूहको त साथ उहाँहरूलाई जति बेला पनि छ होइन। उहाँहरूलाई चाहिएको सिप चाहिए सिपमै होइन, पढाइ चाहिए पढाइमै हामी, किनभने हामीले पो त्यो सुविधा पाएको थिएनौँ त होइन। हामीले कति लडाइँ लड्यो, कति दुःख गरेर पढ्ने पढ्यो होइन, कति दुःख। तर अहिलेको जो दिदीबहिनीहरू छ हामीले उहाँहरूलाई के भन्छ, तपाईँको पढाइ कन्टिन्यू गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एउटा नेतृत्व भूमिकामा अगाडि आउनुहोस् भनेर हामीले सपोर्ट गरेका छौँ नि त। तर त्यति बेला त हामी आफै हामीलाई कसैले थिएन त्यो गर्ने, लड्दै पढ्दै होइन गरेको थियौँ भने चाहिँ एकदमै म गर्छु, म सङ्घर्ष गर्न सक्छु भन्ने आँट चाहिँ हुनु पऱ्यो मेन कुरा।
अठोट हुनु पर्यो मात्र। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँको आगामी योजनाहरू के के छन् त?
मेरो योजना चाहिँ अब जस हामीले अहिले इन्डियामा पनि एक वर्ष अगाडिदेखि काम गरिरहेछौँ होइन। दिल्लीमा विशेष गरी हाम्रो सम्पर्क व्यक्ति पनि हुनुहुन्छ। र अझ अब हामीले के सोचिरहेछौँ भने दिल्ली मात्रै नभएर अरू अरू सहरमा पनि कसरी हाम्रो चाहिँ सहकार्य अथवा समन्वय बढाउने भन्ने कुराहरू त्यो सोच चाहिँ प्लान गर्दैछौँ। सायद अब एकचोटि हामी फेरि इन्डियाको मेन मेन ठाउँहरूमा चाहिँ भिजिट गरेर त्यहाँको अवस्था के छ, दिदीबहिनीहरूको कुन अवस्था छ भन्ने हिसाबमा त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई भोलिको दिनमा काम गर्न सहज होस् भन्ने तरिकाले त्यो गर्ने एउटा योजना छ। र अर्को योजना भनेको चाहिँ मेरो आफ्नै पनि योजना हो यो, किनभने मलाई धेरैले मेरो लाइफमा, मेरो लाइफ स्टोरीमा होइन मास्टर डिग्री पिएचडी गर्नुभएको छ, तर म आफैले आफ्नै स्टोरी भनौँ, I mean यो एन्टी ट्राफिकिङ इस्युमा चाहिँ पिएचडी गर्ने भन्ने त्यो त अलि लामै हो। अब अहिले त अब रनिङ भनौँ न, ब्याचलरमै रनिङमै छु।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।